हामीहरू चाहिँ दुईजना थियौँ, अझ सहज भयो।
ए, पुरुषमा दुईजना।
दुईजना, अब 40 जनामा दुईजना पुरुष भनेपछि त हामीलाई अप्ठ्यारो त हुन्छ नि एकदमै।
हजुर, अप्ठ्यारो त हुन्छ पक्कै पनि।
जे होस् त्यो 3 वर्षको चाहिँ सुरुमा त अप्ठ्यारो लाग्यो कि ल मैले किन पढेँ होला एकदम।
हजुर। विद्यार्थीहरूले तपाईँलाई दिएको एउटा उपनाम के हो?
अब मेरो लागि nurse sir एकदम एकदमै
Nurse sir. Nurse sir, अब भनौँ न, विशेष गरी सिस्टर भन्ने बुझिन्छ, सिस्टर सिस्टर भन्ने चलन हुन्छ।
हो। अब सिस्टर यो चाहिँ हाम्रो यो अब एक विद्यालय एक नर्समा हामीलाई चाहिँ सहयोग गर्ने हाम्रै यहाँ अब मन्त्री हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ, युवराज दुलालले।
युवराज दुलाल। हजुर।
अब उहाँले चाहिँ यो स्टार्ट गर्नुभयो होइन।
विद्यालयमा सबैभन्दा धेरै देखिने रोग के हो?
टाउको दुख्ने एकदम।
टाउको दुख्ने। पक्कै पनि गणित भनौँ न सब्जेक्ट वाइजमा होमवर्क नगर्दाखेरि।
जे होस् क्लासमा पढ्न अल्छी लागिरहेको हुन्छ विद्यार्थीहरूलाई, सर मलाई टाउको दुख्यो है भनेर आइरहेको।
हजुर। गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी विद्यालय नर्स भन्ने बित्तिकै अहिले महिला भन्ने बुझिन्छ। त्यही एउटा समाजमा एउटा पुरुषको रूपमा विद्यालय नर्सको भूमिकामा काम गर्दै जाँदा कस्तो किसिमको फरक अनुभव चाहिँ गर्दै आउनुभएको छ?
हस्, धन्यवाद। यसमा अब के छ भन्दा हाम्रो नेपालमा अब यो नर्स भन्ने बित्तिकै महिलाहरू भन्ने बुझिन्छ होइन।
हजुर।
अब यसलाई चाहिँ के छ भन्दा हाम्रो अब नेपालमा अब पुरुष नर्स पनि अहिले हामीहरू छौँ।
हजुर।
अहिले नेपालमा हामीहरू थोरै नै होला पुरुष नर्सहरू होइन, अब हामी धेरै छैनौँ, जे होस् भनौँ न।
ठिक छ, सङ्ख्यामा कम छ।
यसमा अब सङ्ख्यामा कम छौँ। यसमा के छ भन्दा अब नर्स भन्ने बित्तिकै सबैले केटी मान्छेले मात्र काम गर्छ भन्ने बुझिन्छ नि त। जब म यहाँ आइपुगेँ अनि सबैलाई अचम्म पनि थियो कि ल हाम्रो स्कुलमा केटा नर्स आइपुग्नुभयो, अब चाहिँ हामीले अब हुन्छ नि अब केटीहरूलाई पनि त अब त्यो आफ्नो कुराहरू अब सोध्न त अप्ठ्यारो हुन्छ, अप्ठ्यारो महसुस हुन्छ।
ए अलि अप्ठ्यारै लाग्छ।
त्यो तरिकाले उनीहरूलाई गाह्रो पनि हुन्थ्यो भनौँ न।
हजुर।
तर मैले अब त्यो चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेँ स्कुलमा। ल अब विद्यालय नर्समा म आइसकेपछि अब मैले त विद्यार्थीहरूलाई सहज गराउनु पऱ्यो नि त होइन, उनीहरूको स्वास्थ्यमादेखि लिएर सबैमा। त्यही भएर के छ भन्दा अब यो पुरुष नर्सले पनि अब यहाँ हाम्रो नेपालमा अब हस्पिटल सेटिङमा भयो होइन, अथवा हामी अहिले त म स्कुलमा आएँ, अब यदि स्कुलमा म नआएको भए त आखिरमा म हस्पिटलमा हुन्थेँ नि त होइन।
हजुर।
त्यहाँ पनि अब पुरुष मान्छेको पनि त केयर गर्ने मान्छे हुनु पऱ्यो नेपालमा होइन। अब हाम्रो यो नर्स पेसा भन्ने बित्तिकै केयरसँग रिलेटेड हुन्छ कि होइन।
केयरसँग रिलेटेड हुन्छ।
कुनै एउटा बिरामीलाई हामीहरू 24 घन्टा बसेर बिरामीसँगै नजिक भएर उनीहरूको चाहिँ दुःख पीडादेखि लिएर सबै कुराहरू के भइरहेको छ सबै डाटा थाहा हुन्छ हामीहरूलाई। डक्टरभन्दा हामी त नजिक हुन्छ नि त। त्यो तरिकाले के छ भन्दा अब यो पुरुष नर्स भन्ने बित्तिकै अब मान्छेहरूले एकदमै अप्ठ्यारो महसुस गरिराख्नु भएको हुन्छ। यसलाई चाहिँ अब सजिलैसँग चाहिँ सबैले लिनेछन् अब बिस्तारै बिस्तारै।
हजुर।
अहिले त अब त्यस्तो अझै पनि हाम्रो नेपालमा धेरै ठाउँहरूमा थाहा छैन नि त, अझै थाहा छैन।
पुरुष नर्स पनि हुन्छ भनेर।
जस्तै अझै हामी योभन्दा हिमालतिर गयो भने त थाहा छैन। त्यो कुरालाई अझै पनि देशभरि नै अब थाहा पाउनको लागि बिस्तारै बिस्तारै के हुन्छ यो अब देशभरिबाटै अब पढेपछि बिस्तारै काम गर्दै गयो भने सबैलाई अब सङ्ख्या बढ्दै जान्छ।
त्योपछि सङ्ख्या बढ्दै जान्छ, पुरुषहरूको पनि नर्सको रूपमा काम गर्ने।
अनि पुरुषहरू पनि नर्सको रूपमा काम गर्दैछन् भनेर बिस्तारै अब यस्तो अब अप्ठ्यारो महसुस हुँदैन होला जस्तो लाग्छ मलाई।
ठिक छ। विशेष गरी यो नर्सिङ क्षेत्रमा आउँदै गर्दा पहिलादेखि नै नर्स बन्छु भनेर त थिएन होला तपाईँको धारणा। यही क्षेत्रमा पढेर नर्सिङसम्म आइपुग्दा चाहिँ एउटा यात्रा तय गर्नुभएको छ, यसको के त्यो रोचक कथाहरू छ कि नर्सिङ क्षेत्रमा प्रवेश गर्ने त्यस्तो केही छ त तपाईँको?
अब यसमा चाहिँ त्यस्तो अब आफूले त अब मैले नर्स पढ्छु भनेर सोच त अब थिएन होइन। अब मान्छेहरूको आफ्नो एउटा हुन त हुन्छ होइन। मलाई के थियो भन्दाखेरि अब आफ्नो घरको ठुलो मान्छेले जुन विषय पढाए पनि म पढ्न सक्छु है भन्ने एउटा चाहिँ आफूमा भावना थियो।
हजुर।
मैले अब होइन एससी दिइसकेपछि अब ठ्याक्कै म चाहिँ अहिले नेपालको पहिलो मेल नर्स हो होइन, जुन चाहिँ 2018 सालमा स्टार्ट भएको होइन। र नेपाली डेटमा भन्नुपर्दा लगभग 2075 सालमा चाहिँ सुरु भएको। जम्मा चाहिँ हामीहरू नेपालमा 15% अथवा चाहिँ 15% चाहिँ अब छोरा मान्छेले अथवा केटा मान्छेले नर्स पढ्न पाउने चाहिँ अथवा नियम थियो भनौँ न, त्यो थियो।
हजुर।
त्योमा चाहिँ अब मैले अब आफ्नो घरको दाइले अब त्यो थाहा पाएर फर्म भरिदिनु भयो। अब मलाई त त्यति अझै पनि जानकारी थिएन।
ए, दाइले फर्म भरेर पढ्न जानुभयो।
ल हजुर, दाइले चाहिँ यसको बारेमा बुझेर, अब किनकि म त सानै थिएँ, बुझेको थिएन होइन पहिला, त्यो तरिकाले उहाँले अब मलाई भन्नुभयो होइन, ल नाम निकालिस् भने पढ्ने भन्नुभयो।
हजुर। हजुर।
अनि मैले चाहिँ अब एक्जाम दिएँ, स्कलरसिपमा पढेको मैले चाहिँ अब 3 वर्ष एकदम रमाइलोसँग, जे होस् अप्ठ्यारो भयो सुरुमा त, यस्तो धेरै गाह्रो भयो नि।
ए, अप्ठ्यारो चाहिँ हुन्छ, सबैजना महिला हुन्छ होला प्रायः होइन?
हामीहरू चाहिँ दुईजना थियौँ, अझ सहज भयो।
ए, पुरुषमा दुईजना?
दुईजना, 40 जनामा दुईजना पुरुष।
हजुर।
भनेपछि त हामीलाई अप्ठ्यारो त हुन्छ नि।
अप्ठ्यारो त हुन्छ पक्कै पनि।
एकदमै जे होस् त्यो 3 वर्षको चाहिँ सुरुमा त अप्ठ्यारो लाग्यो क्या, ल मैले किन पढ्ने होला भन्ने एउटा त्यो खालको चाहिँ अब आफूलाई चाहिँ अप्ठ्यारो भयो, असजिलो भयो कि।
हजुर।
यो चाहिँ इन्भाइरोमेन्टमा त्यो अब एडजस्ट हुन चाहिँ धेरै गाह्रो भयो। अब जसले गर्दा त्यहाँ अब होइन अब सरहरू मिसहरू हामीहरू दुईजना थियौँ, त्यसले गर्दा हल्का सहज भयो।
हल्का सहज
अब हामीभन्दा पछिल्लो ब्याचमा एकजना थियो, उसलाई चाहिँ अब हल्का अप्ठ्यारै भएको थियो।
ए।
क्लासमा केटीहरू हुन्छन्, उनीहरूको कुरा सुन्ने कि होइन, त्यो तरिकाको एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ रमाइलो भयो।
इन्भाइरोमेन्ट
अहिले चाहिँ अब ठिकै ठिकै लागिरहेछ भनौँ न।
ठिक छ। विद्यालयमा विशेष गरी यो नर्सको भूमिकामा रहँदै गर्दा महिला विद्यार्थीहरूको स्वास्थ्य सम्बन्धी समस्यालाई चाहिँ कसरी सहजीकरण गर्दै आउनुभएको छ एउटा पुरुषको हैसियतले?
अब यसमा के छ भन्दाखेरि होइन, हाम्रो अब अहिले म अब यहाँ सिद्धि गणेशमा अहिले काम गर्छु, सिएफ चौतारा साँगाचोखी नगरपालिका वडा नम्बर 7 मा। अब यसमा के छ भन्दा सबैलाई अप्ठ्यारो त यतिकै नै लाग्छ होइन, किनकि यो त एउटा छोरी मान्छेले आफ्नो समस्याहरू चाहिँ अब होइन भन्नको लागि त एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ।
तर त्यो अप्ठ्यारो परिस्थितिमा पनि मैले के गरेको छु, सहज चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छु कि। जस्तै अब त्यहाँ छोरी मान्छेलाई त छुट्टै राखेर ल अब तिमीहरूलाई के समस्या छ तिमीहरूले मलाई भन्न सक्छौ, म एउटा नर्स हो र तिमीहरूले मलाई मसँग लजाउनु पर्दैन होइन, तिमीहरूको स्वास्थ्यको बारेमा बुझ्ने मेरो त अधिकार हो नि त। किनकि म स्कुलमा आइसकेपछि त अब आफ्नो स्कुलको विद्यार्थीहरूको बारेमा त बुझ्नु पऱ्यो नि, स्वास्थ्य अवस्था के छ होइन।
हजुर।
तर त्यो अप्ठ्यारो अहिले चाहिँ धेरै कम भएको छ।
धेरै हदसम्म कम हुँदै गएको छ। विद्यार्थीहरूले पनि एक हिसाबले समय बित्दै गएपछि अनुकूल मान्दै जान्छन्।
एकदमै धेरै चाहिँ अहिले विद्यालय नर्सले गर्दा स्कुलमा विद्यार्थीहरूलाई धेरै सहज चाहिँ इन्भाइरोमेन्ट क्रिएट भएको छ।
पुरुष नर्सको हिसाबले कार्यस्थलमा खटिँदै गर्दाखेरि अवसर र चुनौतीहरू चाहिँ के के अनुभव गर्नुभएको छ अझसम्म?
अब यस्तो अवसर र चुनौतीहरू, म एउटा छोरा मान्छे हो, अब किनकि छोरा मान्छे भएपछि हरेक कुरामा चाहिँ एकदमै जोस र जाँगर पनि आउँदो रहेछ क्या।
हजुर।
छोरा मान्छेको चाहिँ उसले होइन हैसियतले। तर त्यस्तो चुनौतीहरू पनि कहिलेकाहीँ आउँछन्, त्यसलाई चाहिँ आफूले सामना गर्दै अगाडि बढ्नु पर्दो रहेछ होइन। किनकि अब कुनै ठाउँमा काम गर्ने बेलामा समस्याहरू त एक दुईवटा समस्या आइरहन्छ नि त होइन, त्यो चाहिँ ठुलो भएन। अब यसमा के छ भन्दा अब कहिलेकाहीँ अब हाम्रो विद्यालय, अब मेरै स्कुलमा त्यस्तो धेरै त छैन, किनकि अब एकदमै इन्भाइरोमेन्ट चाहिँ एकदमै भनौँ न राम्रै इन्भाइरोमेन्ट छ, त्यस्तो चाहिँ छैन।
राम्रै छ भनौँ न,
तर मलाई चाहिँ चुनौती अहिले विद्यालयमा त्यति आएको छैन, तर होइन कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ भनौँ न। किनकि अब विद्यार्थीलाई हाम्रो स्कुलभित्रको चाहिँ मैले त सबै कुरा हेर्नुपर्छ नि त, उनीहरूको स्वास्थ्यदेखि लिएर होइन, अब उनीहरूको स्वास्थ्य राम्रो भयो भने पो उसले शिक्षा राम्रो पाउँछ होइन।
हजुर।
त्यो तरिकाले त्यस्तो चुनौती अहिले चाहिँ छैन,
खासै त्यस्तो सामना गर्नु भएको छैन अझसम्म।
छैन, त्यस्तो अप्ठ्यारो छैन, एकदम सहज तरिकाले सहज ढङ्गले चाहिँ अगाडि बढिरहेको छ।
विशेष गरी विद्यार्थीहरू चाहिँ भनौँ न कक्षा कोठामा बस्न मन नलाग्दा चाहिँ विभिन्न बहाना बनाएर चाहिँ अब स्वास्थ्यको बहाना बनाएर चाहिँ जाने गर्छन् भनौँ न, घर जाने चलन थियो पहिला चाहिँ। अहिले विद्यालय नर्स भएपछि चाहिँ विद्यालयको एउटा हेल्थ रुम भनेर छुट्याएको हुन्छ तपाईँहरूको, त्यसमा पठाउने गर्नुहुन्छ शिक्षकहरूले। अझसम्मको सबैभन्दा भनौँ न नाटकीय हिसाबले नै अहिले सबैभन्दा बढी एकदमै भनौँ न हाँस उठ्दो खालको बहाना चाहिँ के सुन्नु भएको छ तपाईँले विद्यार्थीहरूबाट?
अब अहिलेसम्म यो चाहिँ यो हुन्छ नै एकदमै, होइन?
एकदम यो त
किनकि कसैलाई क्लासमा पढ्न अल्छी लागिरहेको हुन्छ विद्यार्थीहरूलाई, सरलाई टाउको दुख्यो है भनेर आइरहेको हुन्छ होइन।
हजुर।
अनि एकछिन तिनीहरूलाई त्यहाँ रेस्ट गर्न लाएर अनि ल तिमीहरूले पानी पिएर जाऊ ल, अब तिमीहरूले औषधि चाहिँ तिमीहरूलाई अहिले तिमीहरूले बहाना बनाएर आऊ कि होइन, के भएर आएको त तिमी अब भनेर मैले बुझ्नु पऱ्यो नि भनेर चाहिँ भन्दाखेरि प्रायः के भन्छ टाउको दुख्यो भनेर आउने, पेट दुख्यो भनेर आउने, त्यो चाहिँ कमन बहाना हुनसक्छ त्यो।
कमन बहाना नै हजुर।
किनकि मान्छेको एउटा मेन्टालिटी नै के छ भन्दाखेरि चाहिँ त्यो अब उनीहरूलाई पढ्न मन छैन भने चाहिँ उनीहरूले बहाना पनि गर्न सक्छन्। त्योमा चाहिँ आएको छन् दुई तिनजना चाहिँ आइहाल्छ नि। त्यो चाहिँ अब पहिला के थियो भन्दा उनीहरूलाई अब सामान्य टाउको दुखेमा पेट दुखेमा हेल्थ पोस्ट जान्थे, जान्थे, त्यहाँ अब सही अब एकछिन टाइम बिताएर आउँथे।
हेल्थ पोस्ट जान्थे, घर जाने
अहिले चाहिँ त्यो क्रिएट छैन, स्कुलभन्दा बाहिर निस्किन मिल्दैन।
मिल्दैन।
अब अहिले त के छ भन्दा विद्यालयभित्र विद्यालय नर्सले सहजै तरिकाले उनीहरूको स्वास्थ्यलाई त अब एकदमै केयर गर्ने तरिकाले हामी चाहिँ अब उनीहरूलाई अब उपचारात्मक तरिकाले अथवा चाहिँ उनीहरूलाई कसरी हुन्छ त त्यो तरिकाले लागिरहेको हुन्छ। अहिले त्यस्तो छैन, तर बहाना त विद्यार्थी हो बनाउँछ, पढ्न अल्छी लाग्दा।
बनाइरहन्छन्, विद्यार्थीहरूको भनौँ न तपाईँ पहिलोपटक विद्यालयमा आउँदाखेरि विद्यार्थीहरूको विश्वास जित्नको लागि चाहिँ कुन गुणमा चाहिँ तपाईँले अलि सबैभन्दा बढी फोकस चाहिँ गर्नुभएको थियो?
अब मैले सुरुमा स्कुलमा आउनुपर्दा होइन जङ्क फुडको बारेमा चाहिँ एकदमै ब्यान गर्नु चाहिँ मेरो अझै पनि मलाई त इच्छा सुझाव चाहिँ दिएँ, कसरी चाहिँ हामीले चाहिँ स्कुलभित्र चाहिँ अब जङ्क फुडलाई बन्द गर्न सक्छौँ त।
विद्यालयलाई सुझाव दिनुभयो।
त्यो बारेमा म लागि परेँ होइन। अहिले चाहिँ जङ्क फुड जे होस् एकदमै ब्यान्ड स्कुलभित्र जे होस्।
ध्यान छ,
अब कहिलेकाहीँ त विद्यार्थी हो होइन, लुकाएर थाहा हुँदैन नि त।
लुकाएर लिएर आउनुहुन्छ। हजुर,
तर मैले अहिलेसम्म मैले आफ्नो आँखाले देखाएको छैन, अहिले पनि एकदमै बन्द।
त्यो चाहिँ राम्रो हो। हजुर
किनकि जङ्क फुड भनेको एउटा यस्तो हो होइन, त्यसले हाम्रो स्वास्थ्यलाई सँगसँगै हाम्रो उनीहरूको मानसिक रूपमा असर गरेर उनीहरूको पढाइमा बाधा पुग्छ नि त होइन।
हजुर,
त्यो कुरामा चाहिँ अहिले जङ्क फुड चाहिँ एकदमै प्रायोरिटीमा छ मेरो चाहिँ।
ओके,
जङ्क फुडलाई अझै पनि सकेसम्म पुरै ब्यान गर्ने, विद्यार्थीलाई हेल्दी खाना कसरी खुवाउने त, स्कुलभित्र पनि हुन्छ नि त।
हजुर हजुर,
अब स्कुलभित्र के छ भन्दा नर्सरीदेखि क्लास 6 सम्म चाहिँ दिवा खाजा भन्ने छ, तपाईँहरूले पनि सुन्नु भएको छ होइन।
दिवा खाजा। हजुर
अब यसमा के छ भन्दा दिवा खाजामा अब हामी चाहिँ अझै कसरी चाहिँ राम्रो दिने त होइन विद्यार्थीहरूलाई।
हजुर
त्योमा पनि मैले सकेसम्म एकदमै डेली चाहिँ गाइड गर्छु के छ त खाजा विद्यार्थीहरूको, किनकि त्यो खाजाले नै अथवा त्यो खानाले नै विद्यार्थीको स्वास्थ्यमा चाहिँ एकदमै राम्रो उल्लेखनीय अब त भूमिका दिएर तिनीहरूको पढाइलाई राम्रो बनाउने हो।
हजुर।
त्यो तरिकाले ठिक छ भनौँ अहिले।
तपाईँलाई एउटा रमाइलो प्रश्न सोध्न मन लाग्यो। विद्यालयको जुन स्पोर्ट्स विक हुन्छ त्यसमा विद्यार्थीलाई चोट लागेर भनौँ न स्वास्थ्य रुम वा हेल्थ रुममा आउने सङ्ख्या बढी हुन्छ कि गणित कक्षामा होमवर्क नगरेर आउने विद्यार्थीको सङ्ख्या चाहिँ बढी हुन्छ तपाईँकोमा?
ए अब स्पोर्ट डेमा पनि त्यो त अब त्यति धेरै त अलिअलि हुन्छ नि हुन्छ।
चोटपटक लाग्ने कुरा त अलिअलि छँदैछ। हजुर,
तर हजुरले अहिले भन्नुभयो होइन, त्यो म्याथमेटिक्सको हिसाबमा उनीहरूले गर्न नसकेर त्यो एकदमै आउँछ नि।
गर्न नसकेर बहाना बनाएर टाउको दुख्यो पेट
किन भन्दा अब विद्यार्थीहरूले अहिलेको इन्भाइरोमेन्ट यस्तो छ भन्दा उनीहरूको म पढ्नुपर्छ, मैले पछि केही गर्नुपर्छ भन्ने उनी छैन कि त्यो भावना
त्यो छैन। म चाहिँ बुबा मम्मीले पठाउनु भयो, म चाहिँ पढ्न गएको हो, पढाइएको हो मलाई चाहिँ भने जस्तो छ।
हो, बाध्यता, एउटा चाहिँ बाध्यता जस्तो के अथवा टिचरको लागि अथवा चाहिँ विद्यार्थीले आफ्नो बुवा आमाको लागि पढ्ने जस्तो गर्छ होइन।
हजुर
त्यो तरिकाले चाहिँ उनीहरूलाई अब उनीहरूले अहिलेको यो समय कस्तो समय भन्दाखेरि छ, अहिलेको यो उमेर भनौँ न 6 देखि अथवा 10 कक्षा पढ्ने विद्यार्थीहरू अथवा विद्यार्थी भाइ बहिनीको उमेर भनेको एडोलेसेन्ट उमेर हो क्या, जसमा के हुन्छ भन्दा उनीहरूलाई जस्तै अब आफूले पढाइमा एकदम ध्यान केन्द्रित नहुने के होइन, जस्तै साथी साथीको लयलयमा लागेर कुनै नराम्रो बानीतिर जाने होइन, त्यसले गर्दा चाहिँ अहिले हल्का समस्या छ कि मेन कुरा स्कुलमा चाहिँ।
हजुर। अधिकांश विद्यार्थीहरू अहिले बिग्रिनुको कारण पनि त्यस्तै छ, किनभने अब साथीसँग गइयो, यो जाउँ त्यहाँ जाउँ, अब सोझो मान्छे छ भने नि अहिले भनौँ न यो खाना खा त्यस्तो टाइपले भने उनीहरूको अलिकति सङ्गतमा लाग्ने र अलिकति भनौँ न दुर्व्यसनतिर ढकेलिने समस्या पनि छ।
हो, सङ्गत।
त्यसमा चाहिँ तपाईँले चाहिँ कस्तो रोल प्ले गरिरहनु भएको छ आफ्नो स्कुलमा?
हो, यसमा मैले के गर्छु भन्दा अब तिनीहरूको एडोलेसेन्ट उमेरको बारेमा के के चेन्जेस आउँछ तिनीहरूको ल भनेर मैले क्लास लिने हो।
हजुर, तपाईँले त पढ्नै भएको छ त्यसमा। हजुर हजुर
मैले त पढ्छु नि त होइन, कुन मैले त एउटा बच्चा जन्मेदेखि ऊ बुढेसकाल अथवा नमरुन्जेलसम्मको के के चेन्जेस आउँछ त अब उनीहरूको फिजिकल्ली चेन्जेस हुन्छ, उनीहरूको साइकोलोजिकल्ली चेन्जेस र उनीहरूको सोसल्ली चेन्जेस हुन्छ क्या।
हजुर हजुर
त्यो चेन्जेस कसरी हुन्छ त अथवा अहिले चाहिँ के छ भन्दा यो बच्चाहरूको त्यो अब हामीले स्कुलमा अहिले काम गरिरहँदाखेरि चाहिँ उनीहरूको उमेरसँग रिलेटेड भएर अथवा एडोलेसेन्ट उमेरसँग चाहिँ अथवा तिनीहरूकै एजसँग चाहिँ उ गरेर तिनीहरूकै बारेमा तिनीहरू के के चेन्जेस आउँछ त अब तिनीहरूको शरीरमा भनेर सबै विद्यार्थीलाई राखेर अथवा क्लास वाइज राखेर छुट्टै राखेर होइन सबै चाहिँ मैले
हजुर हजुर, क्लास लिइरहनु भएको छ विद्यार्थीहरूलाई, त्यसले एक हिसाबले हेल्प पनि गर्ने कुरा भयो, त्यही भएर अलिकति भनौँ न सचेत रहने अवस्था हुन्छ।
क्लास ल्याएको छु। मलाई लाग्छ राम्रै हुनेछ विद्यार्थीहरूको लागि।
हजुर
अब विद्यार्थीले आफूले चाहिँ बुझिदिए भने, किनकि मैले त धेरै कुरा तिनीहरूलाई सिकाउन सक्छु नि त।
हजुर
अब तिनीहरूले चाहिँ अब तिनीहरूको स्वास्थ्यसँग र तिनीहरूको सबै अब भनौँ न स्कुलभित्र अब आइसकेपछि मैले त तिनीहरूलाई अब आफूले सक्ने जति सेवा त दिनु पऱ्यो नि त, एउटा चाहिँ स्वास्थ्य कर्मीको नाताले।
हजुर हजुर। अब तपाईँसँग हामी एउटा सानो गेम खेल्छौँ।
त्यो चाहिँ छ।
तपाईँलाई म केही क्वेसनहरू सोध्छु, त्यसले चाहिँ त्यो क्वेसनहरूको एन्सर चाहिँ तपाईँले वान वर्डमा दिनुपर्ने हुन्छ।
ल,
लगभग 4वटा क्वेसन छ र त्यो वान वर्डमा तपाईँले कोही एन्सर दिइसक्नु भएपछि हामी त्यसको अलिअलि कुरा पनि गर्नेछौँ। विद्यालयमा सबैभन्दा धेरै देखिने रोग के हो?
टाउको दुख्ने एकदम
टाउको दुख्ने। पक्कै पनि गणित भनौँ न सब्जेक्ट वाइजमा होमवर्क नगर्दाखेरि त्यो बहाना चाहिँ आउने भएर त्यो सङ्ख्या अलिक बढी छ।
जे होस् अब त्यो पनि होला। हजुर,
विद्यार्थीहरूको सबैभन्दा रमाइलो बानी के हो?
विद्यार्थीहरू सबभन्दा रमाइलो बानी के छ भन्दा उनीहरू एकदमै मसँग अब एकदम नजिक भएर जे होस् कोलाबोरेसन तरिकाले चाहिँ अब आफ्नो समस्या हुन्छ जे होस् एउटा एकदम।
एउटा फ्रेन्डली वातावरण चाहिँ हुन्छ जे होस्। विद्यार्थीहरूले तपाईँलाई दिएको एउटा उपनाम के हो?
अब मेरो लागि nurse sir एकदम एकदमै क्रेजी
Nurse sir. Nurse sir, अब भनौँ न विशेष गरी सिस्टर भन्ने बुझिन्छ, सिस्टर सिस्टर भन्ने चलन हुन्छ, परेन, त्यही भएर नर्स सर तपाईँलाई आयो, ब्रदर भन्दा पनि मिल्ने थियो होला त्यो।
हो। अब सिस्टर त म परिनँ, नर्स सर मिल्छ त नर्स सर एकदमै अहिले उपनाम।
हजुर, नर्स सर एकदमै उपनाम ठिक छ।
विद्यालयमा सबैभन्दा धेरै प्रयोग हुने औषधि कुन हो?
यो चाहिँ एकदमै धेरै प्रयोग हुने भनेको सिटामोल।
प्यारासिटामोल, टाउको दुख्यो भने खाइदियो पठाइदियो, त्यो पनि ठिक छ।
एकदम।
विशेष गरी नेपाली समाजमा चाहिँ एउटा लैङ्गिक विभेद, लैङ्गिक भूमिकाको चाहिँ सोच चाहिँ अलिक उच्च रहेको अवस्थामा तपाईँले एउटा पुरुष नर्स, पुरुषको हिसाबले एउटा नर्सिङ क्षेत्रमा लागेर एउटा उल्लेखनीय काम गरेको चाहिँ हामीलाई लाग्छ। यसले चाहिँ समाजमा कस्तो किसिमको एउटा चाहिँ भनौँ न सन्देश, एउटा सकारात्मक सन्देश चाहिँ प्रभाव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भन्दा अब हाम्रो स्कुलमा म अहिले अब पुरुषको नाताले नर्स छु होइन।
हजुर।
अब कुनै पनि अब एउटा विद्यार्थीलाई भनौँ न, अब घरमा समस्या पर्छ होइन, उनीहरूले त अब आफ्नो घरदेखि पनि ल अब स्कुलमा गएर तँलाई यो समस्या भयो नर्स अब सर कहाँ गएर आफ्नो चाहिँ आफूले देखाउनु है भनेर त्यो किसिमको उनीहरूलाई सहजै वातावरण चाहिँ भएको छ अहिले।
हजुर।
किनकि हेल्थ पोस्ट जान परेन,
सामान्य बिरामीको लागि हेल्थ पोस्ट जाने भन्ने त्यो वातावरण अहिले अन्त्य भएको छ।
अनि अरू पनि अब स्कुलमा हाम्रो अब चोटपटक लाग्दा प्राथमिक उपचारदेखि लिएर उनीहरूको अवस्था बुझेर भनौँ न, अब हामीले त्यो अब रिफर गर्ने कि अथवा चाहिँ के गर्ने त होइन, उनीहरूको अभिभावकलाई पनि जानकारी गराउनु पऱ्यो। त्यो सबै गराएर चाहिँ गर्ने गरेको छ। र अहिले चाहिँ अभिभावक पनि एकदमै एकदमै चाहिँ फिडब्याक राम्रो आइरहेको छ।
फिडब्याक राम्रो आइरहेको छ किनभने अब सामान्य बिरामीको लागि भनौँ न बालबालिका घर आएन, हेल्थ पोस्ट लानुपर्ने त्यो अवस्था अहिले अन्त भएको छ। सामान्य उपचारको लागि जे होस् विद्यालयमा एउटा सहज वातावरण निर्माण चाहिँ भएको छ यो कार्यक्रमको कारणले।
एकदमै सहज, धेरै सहज भएको छ अहिले विद्यालय नर्स आइसकेपछि स्कुलमा हाम्रो विद्यार्थी, शिक्षक, त्यहाँ काम गर्ने कर्मचारीहरू सबैलाई एकदम सहज र अभिभावकलाई पनि सकेसम्म हामीले मैले चाहिँ अब स्कुलमा आउनुभयो र केही भन्नुभयो भने मैले चाहिँ अब हेरिदिने गरेको छु। यो चाहिँ हाम्रो यो अब एक विद्यालय एक नर्समा हामीलाई चाहिँ सहयोग गर्ने हाम्रै यहाँ अब मन्त्री हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, युवराज दुलालले।
युवराज दुलाल। हजुर।
अब उहाँले चाहिँ यो स्टार्ट गर्नुभयो होइन। ल हाम्रो पनि अब यहाँ अब हाम्रो यो प्रदेशमा भनौँ न, अब एक विद्यालय एक नर्स एकदमै आवश्यक छ, किनकि
अहिले त बाहिरको प्रदेशहरूले पनि बागमतीबाट प्रेरणा लिएर सञ्चालन गर्दै आएको छ।
अहिले एउटा अब हाम्रो बागमती भयो, अनि कोशीमा पनि छ, अनि उता गण्डकीमा पनि छ। यसै गरी हाम्रो सबै देशमा र यो देशभरिकै 7वटा प्रदेशमा हुने हो भने यसको चाहिँ सम्भावना अब हाम्रो सङ्घीय सरकारले अब गर्छ कि नै थाहा छैन, तर प्रदेश सरकारले चाहिँ यसमा सबैले उल्लेखनीय भूमिका चाहिँ राख्नु होला। र यसलाई चाहिँ अझै पनि भनौँ न, यसलाई अब विद्यालय नर्स भनेपछि त अनि एकदमै इम्पोर्टेन्ट कुरा हो कि
हजुर, इम्पोर्टेन्ट कुरा हो एक हिसाबले विद्यार्थीको स्वास्थ्यसँग सम्बन्धित भएपछि।
किनकि स्कुलमा जङ्क फुड ब्यान गर्नु एकदमै गाह्रो हुँदो रहेछ क्या। र अब म स्वास्थ्यकर्मी आइसकेपछि त मलाई सहज भयो नि त, किनकि विद्यालय नर्स आइसकेपछि उहाँको काम के हो त, उहाँले यहाँ आएर हामीलाई त अब पढाउनु त हुन्न, र सबै स्वास्थ्यको हेर्ने हो। त्यो किसिमले चाहिँ विद्यार्थीको स्वास्थ्य राम्रो होस् र अब भोलि गएर उनीहरूको शिक्षामा कुनै असर नपरोस् भनौँ न, भोलि गएर स्वास्थ्यमा पनि असर नपरोस् अब भनेर त्यो किसिमको चाहिँ एउटा चाहिँ
कामहरू भइरहेको
छ। र विशेष गरी हाम्रो युवराज सरलाई धेरै धन्यवाद।
उहाँ पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ। एउटा भनौँ न एक हिसाबले प्रदेशमा विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई एउटा भनौँ न केन्द्रबिन्दु राखेर, एउटा ध्यानाकर्षणको विषय राखेर विद्यालय नर्सको कार्यक्रम सञ्चालन गर्नुभएकोमा उहाँलाई धेरै धेरै यो कार्यक्रमबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरी अब तपाईँको विद्यार्थीहरूले पनि यो कार्यक्रम त हेरि राख्नुभयो होला। अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। विद्यार्थीहरूको लागि के भन्न चाहनुहुन्छ, थोरै राखौँ र हामी अब छुट्नेछौँ।
अब म विद्यार्थीलाई के भन्छु भने अब विद्यार्थीहरूले आफ्नो स्वास्थ्यको बारेमा बुझ्न एकदमै जरुरत छ।
हजुर।
होइन, किनकि अब एउटा विद्यार्थीले आफूले आफ्नो स्वास्थ्यको बारेमा उसले चाहिँ बुझ्यो भने अब है भोलि गएर उसलाई ठुल्ठुलो समस्या नआओस् र शिक्षामा असर नपरोस् स्कुलमा, होइन। त्यो किसिमको चाहिँ एउटा मैले चाहिँ सन्देश दिन चाहेँ। र सबैजना विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि स्कुलमा हुन्छ होइन, स्कुलमा चाहिँ आफूले आफ्नो स्वास्थ्यको बारेमा एकदमै ध्यान दिएर भनौँ न, होइन, ध्यान दिएर अगाडि बढ्नु होला। र अब केही अब हामीहरू अहिले विद्यालय सबै स्कुलमा अझै पनि छैनौँ नि त, अब है केही केही स्कुलमा मात्रै हो, यो त म्याक्सिमम् स्कुलमा छौँ।
हजुर।
सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई अरू त धेरै त के भन्नु, अब यो स्कुलभित्र आफूले अब के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा पनि बुझ्न एकदम जरुरी छ क्या।
हजुर।
आफ्नो स्वास्थ्यको बारेमा पनि बुझ्नु पऱ्यो नि त। उनीहरूले अब ल मैले त उनीहरूको लागि भनेँ होइन, मैले सधैँ त अब सधैँ त हेर्न पाउँदिनँ नि त विद्यार्थीलाई।
हजुर, विद्यालय समयमा
अनि विद्यालय समयमा त हेर्छु, र विद्यालय समयभन्दा बाहिर पनि के गर्नु होला त, आफ्नो स्वास्थ्यको एकदमै ध्यान दिएर मात्र के गर्नु होला त, त्यो अब जङ्क फुडहरू खाने कुरा हुन्छ, हरेक हुन्छ होइन। त्यसलाई चाहिँ सकेसम्म चाहिँ अब कम खाने गर्नुपर्छ होइन। अन्त खाने पुरै बन्द त अब गर्न गाह्रो हुन्छ नि त, अब हामीलाई पनि गाह्रो हुन्छ नि।
हामीलाई गाह्रो हुन्छ। अब बाहिर यताउति भनेपछि के खाने भन्दाखेरि चाउचाउ खाने, त्यस्तो खालको एउटा चाहिँ वातावरण बनिसकेको छ।
तर खान त खानुपर्छ होइन, त्यो नखाने भनेर मैले पुरै चाहिँ भन्न सक्दिनँ।
सकेसम्म चाहिँ तर
सकेसम्म कमै खानु होला विद्यार्थी भाइ बहिनीहरू, किनकि यसले गर्दा तिनीहरूको मानसिक रूपमा चाहिँ होइन असन्तोष, आफूलाई चाहिँ अप्ठ्यारो हुने, किनकि अब कुनै कुरामा फोकस नहुने पनि हुन्छ नि, कन्सन्ट्रेसन पावर पनि एकदम लो हुने होइन, उसको अब आइक्यू लेभल पनि कम हुने, यो सबै कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ क्या। यो कुरा चाहिँ विद्यार्थीहरूले बुझ्न जरुरी छ र आफ्नो भोलि चाहिँ स्वास्थ्य राम्रो बनाउनको लागि के छ भन्दा अहिलेदेखि नै यिनीहरूले आफ्नो स्वास्थ्यलाई एकदमै ध्यान दिएर अगाडि बढ्यो भने अब होइन अझै पनि राम्रो हुनेछ। त्यही चाहिँ विद्यार्थीलाई सजेसन छ मेरो तर्फबाट चाहिँ।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यस कार्यक्रमलाई तपाईँ jugalkhabar.com को अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। अर्को एपिसोडमा फेरि पनि आउनेछौँ विशेष व्यक्तित्वको साथमा सम्भावना र समुदायको आवाज लिएर। आजको हाम्रो यस कार्यक्रमको चाहिँ the sponsor cup रहेको छ अरनिको कफी। यो कफीलाई तपाईँ यदि फिल गर्न चाहनुहुन्छ, यसको टेस्ट लिन चाहनुहुन्छ भने चाहिँ चौतारा साँगा चोकगढी नगरपालिका सिन्धुपाल्चोकमा आउन सक्नुहुन्छ। सो आजको लागि यति नै, धन्यवाद।